एउटा हाम्रो सम्मानपत्र छ। हामीले हरेक कार्यक्रममा एउटा सरप्राइज दिने।
धेरै धेरै धन्यवाद छ नेपाली सर। कार्यक्रमका सभापतिज्यू, आयोजक साथीहरू र विशेष गरेर सदस्यजी, सम्मानित व्यक्तित्वहरू, समीक्षाजी लगायत सबै सम्मानित व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्यारा मेरा दिदीबहिनी तथा दाजुभाइहरू, मैले अस्तिको चोटि पनि यहाँ खेर खाने दिन पनि भनेको थिएँ, यस्तो चाडपर्वहरूमा भाषणको खास अर्थ रहँदैन। भाषणका लागि नै तयार गरिएका मञ्चहरू हुन्छन्। हामी जस्तो मानिसहरू माइक पाएपछि लामो बोलिहाल्छन्, झुन्डिन्छन्, अब कति समय खाने हो भनेर तल बस्नेहरूलाई सुरुमै अब नेता बोल्न आयो भनेपछि दिक्क लाग्न सुरु भइसकेको हुन्छ। त्यसकारण म धेरै कुरा भन्दिनँ। आज पनि तपाईँहरू सबलाई यो तीज पर्वका अवसरमा सबै दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको मनोकाङ्क्षा पुरा होस्। हामी सबै आफ्नो सनातन धर्म संस्कृतिको रक्षा गर्न सक्षम बन्न सकौँ। फेरि पनि सबैलाई हार्दिक शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो एकता समाज एसएस फाउन्डेसन, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मिठो पोलेको तामाले, तीजको खाजा मिठो पोलेको तामाले, नरो भन्दिन अम्ला भन्थे मामाले, नरो भन्दिन अम्ला भन्थे मामाले। सबैले तीजको खाजा मिठो पोलेको तामाले, तीजको खाजा मिठो पोलेको तामाले, नरो भन्दिन अम्ला भन्थे मामाले, नरो भन्दिन अम्ला भन्थे मामाले। जय श्री कृष्ण, हर हर महादेव। तीज भनेको कृष्णजी र शिवजीलाई बिर्स्यो भने तीज छैन है, याद गर्नु होला। त्यसकारण कृष्ण भक्ति र शिव भक्ति चाहिँ हुनैपर्छ तीज मान्नका लागि। र यहाँ सबै मलाई थाहा छ, आदरणीय अध्यक्षज्यूलाई, समीक्षा म्याडमलाई पनि धेरै धेरै सम्मान, सम्पूर्ण अध्यक्षहरूलाई सम्मान र आज सम्मानित हुनेहरूलाई अझ धेरै सम्मान र बधाई। सँगसँगै यहाँहरू नाच्न रेडी छु भन्दै हुनुहुन्छ। एकदमै अहिलेका आशा लाग्दा युवा नेता, नेपाली राजनीतिका एउटा प्रखर व्यक्तित्व राजा लिङ्गदेन दाजु। गीतैमा हामी नाच्छौँ। गीत नसके नि